पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मङ्गलम भगवान विष्णु मङ्गलम
यो बिहा रोक।
को सम्झी सम्झिन हुन्?
होइन नि, उहाँहरू त स्वयम्वरको बाआमा।
स्वयम्वरको बाआमा? अनि स्वयम्वरको बेला किन मुन्ट्यारे?
छोरी खोज्न मुन्ट्या नि। खोइ मेरो छोरी? विदेशमा बसेर बिहे हुन लागि मेरी छोरीलाई भगाइस अनि नेपाल आएर अलपत्र पारिस।
कसले अलपत्र पारेको छ र?
अझ कसले भन्छस्? थाहा हुँदैन हामीलाई। मेरी छोरी कहाँ छे? हिजोदेखि मेरी छोरीको फोन अफ छ। खुरुक्क निकाल मेरी छोरी।
अब बिहेमा व्यस्त भएको केटालाई के थाहा हुन्छ र?
मैले तिमीलाई सोधेको छु, तिमी किन बिचमा प्वाक्क बोले? ओइ, पुलिसलाई फोन गरिदिउँ? ल हेरौँ त यो बिहा कसले कसरी गराउँदो रहेछ। ओइ, मेरो छोरी खोइ?
मलाई के थाहा, तिम्रो छोरीको ठेक्का ल्याएको छु मैले।
अनि थाहा छैन भने यति हतारमा यो बिहे किन गर्न लागेको त? जन्ती खोइ, आफ्ना आफन्त खोइ? मेरी छोरी नभेटेसम्म यो बिहे म हुन दिन्न।
जङ्गली जडीबुटी जस्तो हुँ म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासी भात। केटा र केटी राजी भएर पो बिहे गरिदिनु लाग्यो, नत्र के बिग्रिएको छ? मेरो छोरीको उमेर गएको छैन, व्यवहार बिग्रिएको छैन। आइज छोरी, पछि बिहा गरौँला।
मेरो दक्षिणा मिना दक्षिण लिने सबै दक्षिणतिर लागे, म पनि लागे।
ओइ, त चाहिँ बेहुलाको को?
मितपा।
त्यसो भए छोरो कहाँ भाग्यो पत्तो ला।
के भयो?
हिँड्दा हिँड्दै बीच बाटोमा मेरा पाइला यसै गरी रोकिए भने?
मेरो त सासै रोकिन्छ होला। तँ बिना अब त म छु झैँ लाग्दैन, तेरो साथ बिना बाँच्छु झैँ पनि लाग्दैन।
किन यति धेरै माया गर्छस् मलाई?
तेरो हातको रेखाहरूमा मेरो भाग्य कोरिएका छन्, तेरा ती आँखामा मेरा सपनाहरू सजिएका छन्, तेरो त्यो ओठको मुस्कानमा मेरो खुसीहरू लुकेका छन्। अनि तँलाई माया नगरेर कसलाई गरौँ त म?
तेरो मायामा अब मेरै हक छ। तँलाई हेरिरहन खोज्ने मेरा यी आँखामा कहिले आँसु नदिनु है।
माया गर्ने मान्छेले माया नै दिन्छ, आँसु दिँदैन। बरु आफू रुन्छ, अरूलाई रुवाउँदैन। जिन्दगीमा कुनै पल मेरो कारणले तेरो आँखामा आँसु आयो भने सम्झनु मेरो माया माया नै थिएन।
छोरी निशा, निशा, के भयो? किन टोला कि?
के होइन काका।
हेर नटोला छोरी, तेरो बिहा हो भन्ने कसैलाई थाहै छैन। 2-4 दिनपछि यो हल्ला साम्य हुन्छ, त्यसपछि धुमधामसँग बिहा गरौँला। आऊ छोरी।
हेलो। ए तिखे, तँ कहाँ छस्?
म त कहाँ हुनु, म त यहीँ छु नि। अनि बिहा सक्यो त?
बिहे त भएन नि, अब सिन्दुर हाल्ने बेलामा त्यहाँ बाँधिरहेको केटीको बाबुआमा आइपुगे।
ला बर्बादै भयो नि, अब के गर्ने होला?
झडी बिग्ने काकाले भन्नुभएको अब प्लान बी सुरु गर्ने रे।
त्यसो भए त छिटै आइज, म प्लान बी सुरु गर्छु।
ल ल ल फोन राख, म आइहाल्छु ल।
Plan B.
Bagmati, तिमी पानी लिन जान लाग्यो? यो म दाउरा राखेर म आफै लिएर हाल्छु नि।
ल बुढाबुढी त यता घरमै काममा व्यस्त छ त, गएन निम्तो पाएन?
निम्तो? कसको निम्तो?
तिमीहरूकै मित भाइको बिहेको निम्तो।
कहिले हो मेरो भाइको बिहा?
ए भगवानका लीला, होइन के सुन्न पर्छ हो प्रभु मैले, जसको घर बिहे त्यसैलाई देख्न नदिए भने जस्तो भएछ त। त्यो झगडे बिस्नेको छोरी छैन निसे, हो त्योसँग आजै बिहे हो। यतिखेरसम्म त बिहे नै सकिसक्यो होला।
होइन, तँलाई चाहिँ कसले भने?
तिम्रै बाउ नाङ्गे चरियलले।
बागमती, हामीले त कुरै गरेन त काकाले।
तिमीहरू दुइटाले सरप्राइज दिन होला नि त, सरप्राइज भयो भने त। ल ल माथि गएर सुहागरात मनाउने कोठा छैन, त्यो चिटच्याट्ट बनाऊ, कतिले सुहागरात मनाउनु पर्यो नि होइन?
होइन बागमती, हामीलाई त खबरै गरेन त।
बिहामा चाहिने भने कि बाजा हो कि पण्डित हो? न हामीलाई बाजा बजाउन आउने न पण्डित गर्न आउने, अनि किन आउँथ्यो त निम्तो?
लो गाउँघरको बे, अब निम्तै नदे पनि आमा छोरी गएर यसो टिका टाला लगाइदिउँ, दाइजो साइजो दिउँ भनेको त बेहुली यहीँ पो आइपुग्छ त।
अनि बेहुला चाहिँ खै त?
ए बेहुला यो बेहुली को भन्ने, आमा भन्ने कि छोरी भन्ने? बासी भात। अनि यो डिक्ची बोकेर कता गाईलाई कुडो खानिदिनलाई?
तपाईँकै छोरीलाई बेमा टिका लाएर दाइजो दिन लिएर हिँडे।
तेरो यस्तो थोत्रा सिलाबरको भाँडा मेरो दाइजोमा लिने जस्तो देखिस् पत्थर पत्थर।
अब बेको निम्तै आएको भए त तामाको गाग्री, खड्कुलो, झड्काको थाल, कचौरा, राइस कुकरै ल्याइदिनु हुन्थ्यो। अपर झोटको बे पर्यो, त्यही भएर घरमा जे छ त्यही बोकेर हिँडे। वर्ष दिन भयो किनेको, सिठी चाहिँ लाग्दैन। सिठी लाग्ने बेला चाहिँ बुझेर आफैले सिठी बजाउनु पर्छ। त्यही भएर राइस कुकरको ठाउँमा प्रेसर कुकर ल्याइदिएँ।
तँ जस्तै बुढो भएको तेरो यो थोत्रो भाँडा तेरै बिहामा दाइजो लैजा बासी भात। औ छोरी जाउँ।
खोइ त बे भएको भनेको छ, न टाउका सिन्दुर छ न गला पोते छ, यो बे त रोक्यो कि क्या हो?
यस्तै थोत्रा भाँडा बोकेर आउँछौ भनेर तिमीहरूलाई निम्ता नदिए। अब निम्तै नदिए पनि दाँत निच्च पारेर थोत्रो भाँडा बोकेर आयो रे भन्ने सुनि, त्यही भएर बिहा क्यान्सल गरिदिएँ मैले।
हजुर आफैले क्यान्सल हान्नु हो कि सङ्गत गर्दै गएपछि केटीको बानी बेहोरा मन नपरेर केटाले क्यान्सल हानिदियो?
तेरो जस्तै बिग्रे अनुहार हो र मेरो छोरीको अनुहार? मेरो छोरीको अनुहार देखेर लिसो टाँसिया जस्तो टाँसियो, त्यही भएर बिहा गरिदिनु लागेको
टाँसिन्छ लिसो टाँसिया चाहिँ। त्यो रिठे बस्ने केटीलाई भगाएर आफ्नो छोरी पार्नलाई तिमीले यो जाल साथी गरेको हामीलाई थाहा छैन र?
हो। मैले जाल झेल गरेर मेरो छोरीको बिहे गरिदिनु लागेको हो। मेरो त सत्ता पल्टाउने दिमाग छ र दिमाग प्रयोग गरेर जाल झेल गरेरै भए पनि मेरो छोरीको बिहा गरिदिनु लागे। तँ बासी भातेको दिमाग छ भने दिमाग प्रयोग गरेर जाल झेल गरेर तेरो छोरीको बिहे गरेर दिएर पठा त, हेरौँ बासी भात।
गुन्द्रुके पखै, तैँले मात्र त्यसलाई ल्याउन सक्दैनस्, म पनि आउँछु।
ओ तिखे,
है
यो प्लान बी प्लान बी भन्तिस होइन, यिनीहरू दुईजनाले के खाँदैन ढालिस है? यिनीहरू त दुवैजना ढले त।
के खाँदैनौ नि, झर बेच्ने काकाले यही रुमालमा यही झोल च्वास्स सुँगाइदिए केटा हो, पक्लक्कै ढल्छन् भन्नु नि, त्यो ढले नि यही रुमाल।
यो सुँगेर ढले रे होइन, के चाहिँ रहेछ यो सुँगेर ढल्ने?
गुन्द्रुके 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 ओए गुन्द्रुक के गर्नु यार, खाटमा प्यान भइहाल्यो, यो पनि टक्कै ढलिहाल्यो, के गर्नु भएन। गुन्द्रुक अब यसलाई कहाँ लाने यसलाई? ए खाटामा खेलाउँछु यसलाई त।
ओहो सटी टारे माम है टारे माम, के गर्नु अब घरमा तिन तिनवटा जर्सी गाई, त्यसलाई खुवाउँदा प्याउँदा भित्र लाँदा बाहिर ल्याउँदा आउन आउनै ढिलो भयो भने असटी।
होइन त चाँडै आएर पनि लछार पाटो चाहिँ के लाउँथिस् है बासी भात?
हेर त त्यहाँ बोल्या तँ चाँडो आएर के लछार पातो लाउँछस् रे असटी, त्यसरी हेपेर चाहिँ नभन्नु न मलाई। अब छोरीको आज भर्खर बिहे गरेको छ, बिहे गरेर पोइको घर गएपछि त बच्चा पाउने होला, सुत्केरी हुने होला, सुत्केरी भएपछि घिउ खानुपर्ने होला, अब घिउ हाल्नलाई भारो नहोला भनेर यी डारको ठेकी दाइजो ल्याइदिया।
यो ठेकी त आफै सुत्केरी हुँदाखेरि काम लाग्छ, आफैले आफैलाई उपहार दिए सम्झेर घर लगेर राख बासी भात। छोरी तिमी घर जाऊ, घर गएर चिया बनाउँदै गर। अनि सुन, यो साडीहरू चाहिँ राम्ररी पट्याएर राख, पछिलाई काम लाग्छ, जाऊ।
ए प्रभु, के हो यो? छोरीको त आज भर्खर बिहे गरे होइन र?
हो आजै हो।
अनि छोरीलाई त सारी पोत्याएर राख, फेरि फेरि काम लाग्छ भनेको छ त असटी। कि एक दुई महिनापछि अर्को ठाउँमा बिहे गर्ने विचार हो?
ए बासी भात, तेरो बाउ फुलेले दुईटा बिहा गर्यो भन्दैमा अरूले पनि बिहा गर्छन्, अनि आज बिहे भनेर त बासी भातलाई कसले भन्यो?
असटी कसले भन्नु नि, मेरो परम मित्र, तिम्रो पनि हो क्या र, परम मित्र छ नि नाङ्गे सरियल, वा त्यसले फोन हान्या रातको ठ्याक्कै 12 बजे। बुनमैछा मैले बिहेमा निम्तो गरे कसैलाई नभन, आउँदा पनि लुसो लुसो आ भनेर भनेको थियो।
ए भनेपछि कुरो त्यो बासी भातले फुस्का रहेछ। अनि तँलाई निम्तो त बेहुलाको घरबाट आएर रहेछ त, यता बेहुलीका चाहिँ किन जान उतै,
असटी अनि कुन मुख लिएर जाने?
यही कुच्चेको मुख लिएर जान बासी भात।
त्यसरी कुचेको मुख भनेर हेपेर चाहिँ नबोल्न असटी। यो पात्ले गाउँको पुरा इन्डिया दुनियाँमा यतिको राम्रो रूपको बनोट परेको केटी त म मात्रै हो, ठिङ्किट।
हो, पात्ले गाउँमा बिहे नगरी बसेकी त जस्तो बुढी केटी अरू पनि त छैन नि।
बाटुले दिदी ढोक गरे है।
भाग्यमान भएस् बाबु। होइन त त्यो उहुबारी कान्छो होइन भने?
हो त दिदी, म उकोबारी कान्छो नै हो। बुढी मेरो दिदी तेरो आमाजु ढोक गर।
ढोक गरे दिदी।
भाग्यमानी भएस्। अनि त यता कहाँबाट?
के गर्नु दिदी, सन्तान गतिलो परेन भने बाबामाले शास्ति पाउँछ भन्थे, ए शास्ति पाइरहेको छु।
के भयो बाबु?
तेरि बाटुलीजी, रिठेले भगाएर ल्याएको केटी छ नि, उहाँकै छोरी रहेछ साडियल।
रिठेले भगाएर ल्याएको केटी उहाँको छोरी रे काकी? अनि तपाईँकै गाउँको भाइको छोरी रहेछ नि त, तपाईँले त चिन्नु पर्ने त।
ए बाबा, अब म माइत आउँदाखेरि यसले बिहा गरेर पल्लो गाउँमा बस्ने सर्यो हो कि होइन कान्छा भन् त?
हो नि दिदी।
अब त्यहाँ गएर जन्मेछन् छोराछोरी, अब छोरी जन्मेर नि पहिला जानु सक्ने भइसकेको छ, अब मलाई के थाहा हुन्छ त?
कति कठालो समात्नु भएको, थाक्नुभयो होला, छोड्नु न।
त्यत्तिकै छोड्छु म, मित बाउ भने होइन। त्यो गोबर गणेश कहाँको? एकचोटि फोन लगा त।
फोन लाउनु र?
लगाइहाल।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइल स्विच अफ छ अरे।
ल हेर, अब तपाईँहरू हाम्रो आफन्तै पर्नु हुँदो रहेछ। अब तपाईँको छोरी हाम्रो आफ्नै बहिनी पर्ने रहेछन्। अब हामीलाई त के थाहा, त्यही भएर कहिलेकाहीँ आफन्तहरू को हो के हो कहाँ छन् भनेर चिनजान गर्नुपर्छ भने यही भएर के त्यो नानीलाई पनि हामीले चिनेको भए हामी सम्झाइ बुझाइ गर्थ्यौँ, नमानिहाल्थ्यौँ कि।
मेरी छोरी त्यस्तो छँदै थिइन, सिधा लाइन समातेर हिँडेकी छोरी हो। दायाँ बायाँ यताउता केही गर्न जानेकी थिइन त्यसले। यसैको मित छोरा बनाउँदोले फोनमा के के कुरा गरेर उचालो कुन्नी मण्डपै छोडेर भागी। अस्तिसम्म त फोन लाग्दै थियो, अहिले त 2 दिन भइसक्यो फोन पनि लाग्दैन। छोरी कहाँ छे के गर्दैछ केही अत्तो पत्तो छैन।
अब भन्न चाहिँ त्यो रिठेले भगाएको भनेर भन्छन्, देख्ने चाहिँ त्यो झगडे बिख्ने र तिहेले देखारे। अहिले अब यो गाउँमा तिम्रो छोरी पनि छैन, त्यो केटा पनि छैन।
मुख्य त मलाई त्यो मण्डपबाटै भगाउने गोबर गणेश चाहियो क्या। त्यो गोबर गणेश चाहिँ कहाँको हो?
मलाई के आँखा तार्नुहुन्छ, म बिचरालाई के थाहा।
त्यो गोबर गणेश कहीँ गएको छैन, तपाईँहरू सिधै खमेदाइकहाँ जानु, त्यहीँ लुकेर बसेको छ त्यो।
होइन कान्छा, त किन त्यो गोबर गणेशको पछि लाएर हिँड्या भन् त? त्यो रिठेले राखेको 1.5 महिना भइसक्यो, त्यसले लगेको भए लयो, नलयो भए जसरी त्यो रिठेले स्वीकार्नुपर्छ, बुझिस्?
त्यो घर न थरको बुङ्गोलाई छोरी दिनु भन्दा त बरु त्यो गोबर गणेशलाई दिएको ठिक। ए गफै गफमा बसौँ भन्नु नि बिर्सेछु, बसौँ चिया खाउँ।
होइन मान्छे, यहाँ छोरी हराएको पिरोले गर्दाखेरि टाउको तातेर रन रन भएको छ। यो रन रन टाउको ताते बेला तातो चिया नखाउँ, अब पछि आएर खाउँला। ल दिदी लाग्यौँ है त हामी, आइज।
बिचरा मामा माइजू।
ए सुन्नु छ नि त्यसै बिचरा मामा माइजू भनेको छ। यसको दुईटी हजुरआमा बुझिनस् कि, दुइटै पहिला आएका, अनि तिनटी आमाहरू हुन्, तिनैजना पहिला आएका, अनि छोरी पहिला जान्ने त भने।
ए पहिला जानेका सन्तान रहेछन् नि त है काकी?
निशा, के गर्नु लागि?
के होइन, रिठे आयो कि भनेर हेर्न आएको।
अब सदरमुकामको कुन चाहिँ होटलमा गएर बस्यो होला, के को आउँथ्यो नि?
यो बासी भातेको बिहा त हुन सकेन, बिहामा लगाएको लुगा अलि मैलो भएको थियो, धोइँदैन भने धुने मान्छे कहाँ गयो पनि। हेलो
झरी हुने काका, निशा त यहाँ आएकी थिए नि।
हे बासी भात, भित्र छिर्ली होस गर। हेर त्यो ओखतीले 3 घन्टा मात्रै काम गर्छ, त्यो 3 घन्टाभित्र केटीको बाउ आमालाई ल्याएर प्रत्यक्ष देखाउनुपर्छ। बासी भात त्यो गुन्द्रुके कहाँको गुन्द्रुके
गुन्द्रुके पनि त्यो औषधि सुँगेर पक्लकै ढलो नि काका।
हो? अब तँ पनि ढल्लास बासी भात भन।
हस्।
झन् अर्कालाई सुँगा भन्ने औषधि आफै सुँगेर मरेछ है बासी भात त।
बागमती त्यो चाँदे लिएर आउन, चाँदे। काका के पारा हो तपाईँको? खोइ त्यो गोबर गणेश हँ? घरमा केही सल्लाह सुल्लाह केही पनि छैन है? खुब बिहा गरिदिने हतार भएको।
3-3 वर्ष लभ परेको केटीलाई भगाइदिएपछि हतार हुँदैन त।
चुप लाग्नु। खालि 3-3 वर्ष लगेर केटी अर्कैले भगाइदियो भनेको छ, त्यो भन्नु बाहेक अरू केही जाने छैन है।
त्यो गोबर गणेश चाहिँ कहाँ छ? निकाल न।
हामीलाई के थाहा त? ऊ काकालाई सोध्नु न, काकालाई थाहा छ।
ल होइन, कस्तो सिधै हामीलाई के थाहा त भन्या। खाने तपाईँको घरमा, बस्ने पनि तपाईँको घरमा, उठ्ने सुत्ने हग्ने मुत्ने तपाईँको घरमा भएपछि तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
त्यही त, दुनियाँ आएर बस्छन्, को कहाँ जान्छन् के गर्छन् हेरेर बस्छन्, ठेक्का ल्याएको छ र हामीले।
तपाईँको यो साझ र ठेक्काको कुरा होइन। 2 दिनदेखि छोरी हराएर यहाँ कत्रो टेन्सन परिरहेछ, फोन गर्दा फोन लाग्दैन।
घर यही हो, सटेर कठालो। गणेशको साक्य दाइ उयो, म त टाढाको काका बाउ, जे सोध्नु छ जे खोज्नु छ उसैलाई सोध्नु। सटेर।
काका, ए काका, काका,
होइन तपाईँहरू चाहिँ को हो?
हामी स्वयम्वरको बाउआमा।
ए स्वयम्वरको बाबाआमा छोरी पहिला आएको 2 महिना भइसक्यो, अनि अहिलेसम्म तपाईँहरू चाहिँ कहाँ हराउनु भएको थियो? बिचमा कहाँ जानुभयो?
छोराहरू आएर जिम्मा लाएर गएका थिए, हामी त राम्रै घरमा पऱ्यो होला भनेर ढुक्क भएर बसेका थियौँ। अब अहिले यहाँ आएर बुझ्दा त सबै बर्बाद भइसकेको रहेछ नि।
अनि यहाँ चाहिँ कसरी पत्ता लगाएर आउनुभयो?
छोरीले रुँदै रुँदै फोन गरी, बा म त अप्ठ्यारा परेँ भनेर फोन गरी। अब छोराहरूलाई जान भनेर भनेको, हामी त जाँदैनौँ, हाम्रो लेखी त्यो मोरी भनेर छोराहरू आएनन्। अब बाबाआमाको मन यो मनले मानेन, त्यही भएर बुढाबुढी दौडेर आयो।
आउनु त आउनुभयो, छोरी रिठेले लगिहाल्यो, अब फेरि फर्काएर ल्याउने कुरा भएन।
लौ न, होइन हामी छोरीलाई त्यो पापीले कहाँ चाहिँ लग्यो होला त बुढा? म त छोरीसँग भेटेर एक वचन छोरीको बोली सुन्न पाएर एक झल्को हेर्न पाए मात्रै चित्त बुझ्थ्यो। होइन कहाँ चाहिँ पुऱ्यायो होला त्यसलाई?
कहीँ पुगेको छैन तपाईँ छोरी, लुकेर बसेको छ।
लौ न बाबु, कहाँ लुकेर बसेको छ, एकचोटि देखाइदिनु पर्यो।
हे धन्दै मान्नु पर्दैन, ल आउनुहोस् म देखाउँछु।
बुढी
ल आउनु
होइन बागमती, के हुनु लाग्यो? जेसी होस्, जाउँ बारी खानु।
आउनु आउनु त, आउनु छिटो छिटो। ल हेर्नुहोस् त तपाईँको छोरी, यो त ज्वाइँ त होला नि होइन?
नानी, ओइ छोरी, स्वयंवर, ओइ स्वयंवर, नानी, बाबु, ए बाबु।
अब जति नै चिच्याए पनि उठ्नेवाला छैनन्।
होइन, कस्तो बेहोसै हुने गरी सुत्या त।
अब यतिको उमेरमा यतिको केटी साथमा, यतिको उमेरमा यतिको केटो साथमा, कहाँबाट हुन्छ नि त होसमा? त्यहाँमाथि यतिको जाडो छ।
बुढा, बरु बाहिर गएर बस्दै गरौँ।
अब यो देखादेखि यहाँ त के बस्नु त, म साह्रै अप्ठ्यारोमा छु बुवा भनेर रुँदै रुँदै फोन गरेको थिएँ। तेरो छोरी साह्रै अप्ठ्यारोमा रहेछ। अब यस्तो हेरी हेरी के यहाँ बस्नु, बाहिर होइन अब घरै जाने हो।
होइन कस्तो कुरा गर्नुभएको? छोराछोरी सप्रे चाहिँ बाउको बिग्री आमाको भन्ने हुन्छ। बाहिर गएर बस्दै गरौँ खुरुको, हिँड्नुहोस्।
तेरो छोरीले नाक फालिहाली, अब के यहाँ बसिराख्नु त, म त यो हेरेर बस्न सक्दिनँ, गएँ। हेर बुढी, आफ्नै आँखाले यस्तो देखिसक्यो, हाम्रो नाक काटी त्यसले। तँलाई म फेरि पनि भन्दैछु, मैले भनेको मान, हामी घर जाउँ।
हे भगवान, होइन कस्तो घर जाउँ घर जाउँ हो। भएको बुढी साथैमा छु, छोरी भएको उहाँ अर्कासँग लठारेर सुतिराखी छे। कस्तो घर जाउँ, को छ घरमा र जानु?
हेलो
सर नमस्ते, म भण्डारीको बुहारी बोलेको। मैले हजुरलाई मेरी छोरी हराई हामीलाई केही सहयोग गर्नु पर्यो भनेर हजुरलाई भनेको थिएँ नि। छोरी त हामीले भेट्यौँ सर, तर छोरी त अर्कैको साथमा सुतिरहेको भेट्यौँ। लौ न सर, अब हजुरले नै आएर मिलाइदिनु पर्यो।
ल ठिक छ। यो देशको शान र अनुशासन दुवैमा मलाई चासो छ। हामी आउँछौँ, तर अलिकति समय लाग्छ।
पुलिसहरू आएर मिलाइदिन्छन् रे। तिमी जस्तो हो म, हाम्रो पनि ठाउँमा मान्छे छन् नि। खालि घर जाउँ भनेछ घर जाउँ भनेछ, काम कुरो एकातिर कुम्लो बोकी के न के जति भने जस्तो।
ल आइज आइज छिटो।
ल हिँड।
सुन, अब पुलिस नै आउने भइसकेपछि हाम्रो पनि त आफ्ना आफन्तहरू कोही चाहिन्छ होला। अब हाम्रो आफ्नो आफन्त भनेको यो गाउँमा त्यही बाटुली दिदी हुन्। बाटुली दिदी कहाँ छौ? आइज।
ल हो, यसो भन न त, कुरा मिलिहाल्छ नि।
ल हेर, यसले पनि सुँगेर ढले ढले भयो, कतिखेर आउने होस्। काकालाई फोन गर्नु पर्यो। जडबेने काका, बाउआमा त 3 छक परेर गयो नि त, हाम्रो प्लान बी सक्सेस।
ल ए छोरी, यो सुन्दैछु म, त्यो बासी भाते रिठेले दुई बित्तिकै त्यो केटीलाई घर अँगालो हालेर सुतिरहेको छ अरे त।
अनि तपाईँले अस्ति आफैले दुईजना भाग्दै गर्दा बाटोमा भेटेको भने होइन, चिठी पनि लिएर आउनु भएको थियो त।
चिठी पनि ल्याएकै हो, भाग्दा भाग्दै भेट्या पनि हो मैले। भाग्दा भाग्दै थकाइ लगाएर फेरि घर आएर अँगालो हालेर सुते कि। कस्तो लाज शरम भनी नभएको त्यो बासी भात, लाजको पसारो नै रहेछ नि। जङ्गली जडीबुटी जस्तै हो म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासी भात।
हो, त्यही बासी भाटेको यो दिमागभित्र चलेको मेन चुरो कुरै थाहा छैन कि असट्टे तिमीहरूलाई। गोबर गणेशसँग आफ्नो छोरीको बिहे गराउनलाई यो सबै रणनीति खेल्या रहेछ। अब तिमीहरू दुइटाले मैले पनि यहाँ त पट्याउनै नहोला, तर मलाई जहाँ गएर उभिएर बोल भने पनि बोलिदिन्छु, बसेरै बोल भने पनि बोलिदिन्छु ल।
बिहे हुँदै गर्दा सिँदुर हाल्ने बेलामा त्यो उहुबारीको कान्छा कान्छी आइपुगेछन्। कान्छा कान्छी चाहिँ को भन्न फेरि मेरै मामा माइजू हो। दुईजना आएर त बिहे रोकेर त, नत्र त झडे बिने बिहे गरेर दिइसकेको थियो नि।
अनि
त्यो छोरीको कारणले गर्दाखेरि मेरो भाइ बुहारीले पाउनु दुःख पाए, अरू केही चाहिँदैन थियो। त्यो छोरी चाहिँले न्याय पाए कति राम्रो हुन्थ्यो है बाबै।
न्याय पाए त हुन्थ्यो कि असटी, तर त्यो न्याय चाहिँ कसरी दिने त्यो भन्न। न्याय पाए हुन्थ्यो भन्नेमा पाउँछ यहाँ, त्यही पनि पहिला आउनेलाई न्याय दिएर साध्य लाग्छ।
दिदी बर्बादै भइगयो नि।
के भयो कान्छा?
के हुनु दिदी, जे नहुनु पर्ने त्यही भयो। अब त हाम्री छोरीलाई त त्यो रिठेसँग रङ्गै हातै भेट्यो नि त। लौ न दिदी, मेरो त छोरी भएर के गर्नु, मसँग दुई शब्द बोल्न मानिन। अब के चाहिँ गर्ने होला त? तपाईँ आफै भनिदिनु, हामी त बर्बादै हुने भयौँ।
लौ जा, दुईजना भागे भागे भन्थ्यो, लास्टमा त आफ्नै घरमा पो रहेछन्।
त्यही त भान्जी, घरमै लुकेर बस्या रहेछ। यो गाउँमा हाम्रो आफन्त भनेकै हजुरहरू हो। अब हजुरहरूले नै भनिदिनु पर्यो, हजुरहरूले जे भन्नुहुन्छ म त्यही नै मान्नेवाला छु। अब मण्डपबाट भगाउने त्यो गोबर गणेशलाई जिम्मा लाउने हो कि अहिले लुकेर बसेका ती रिठेलाई जिम्मा लाउने हो, हजुरहरूले नै भनिदिनु पर्यो।
कस्तो डोडारमा पर्या हो असटी, त्यस्ता भुक्का टुरिस्टलाई लगाएर छोरी दिन्छन्, बढी भएको छोरीहरू जस्तालाई पनि भिराउन। देश विदेश घुमेको, मोमो चाउमिन खाएको, इन्डिया दुनियाँ थाहा भएकोलाई दिने हो नि छोरी। मेरो एक भोट चाहिँ त्यही गोबर गणेशलाई छ ल।
अब जिम्मै लाउने भएदेखि बाबु त्यही गोबर गणेशलाई लाउनु पर्छ। किन भन्लास् भने नि, विदेश पनि गएर आएको, पढी लेखा मान्छे पनि हो, बुद्धिजीवी पनि छ, जिम्मा चाहिँ त्यसैलाई लाउनु पर्छ है कान्छा।
लौ न दिदी, अब यस्तो कुरा यहाँ हामीसँग बसेर भनेर मात्र के गर्नु, उहाँ पनि गएर तपाईँहरूले दुई शब्द राखिदिनु पर्यो। हामी त बर्बाद हुने भयौँ त। अब आफ्नो छोरीको त्यस्तो नतिजा देख्दा देख्दै कसरी छोड्नु, जिम्मा त लाएरै जानु पर्यो। लौ न जाउँ।
होइन, मैले नबुझ्या कुरो, रङ्गे हातै त्यो रिठेसँग भेट्या भनेपछि त्यो गोबर गणेशलाई चाहिँ किन जिम्मा लाउनु पर्यो? उसैले जिम्मा लिइहाल्छ नि माइजू।
अब कसरी आइपुग्यो हामी यहाँ?
फेरि तेरो नाटक सुरु भयो होइन? अब पनि पत्याउँछु जस्तो लाग्छ। तँलाई यही सब बिहा गर्नु रहेछ त, मलाई भन्दो होस्।
धरो धर्म निशा, मलाई यो केटी मनै पर्दैन। हामी यहाँ कसरी आयौँ मलाई थाहै छैन। हामीलाई त तेरो काकाले बाँड्न राखेको थियो। पक्कै पनि यसमा पनि तेरो काकाकै हात छ।
काका त सासुआमा बितेर ससुराल जानुभएको थियो। जतिखेर त यो केटीलाई लिएर हराइस् नि, त्यतिखेर काका यहाँ आउनु नै भएको थिएन। यहाँ आउनु नै नभएको काकालाई दोष लगाएर त पानीमाथि ओभानो बनाउन नखोज। खम्बे दाइकोमा समाज भेला हुँदैछ, आइज है निशा भनिस्, अनि तँ चाहिँ यो केटीलाई लिएर भागिस् होइन? अब यो तेरो र मेरो अन्तिम भेट हो।
ए उठ उठ।
सरियल त कता त कता, यता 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 बस।
उनी एकछिन त्यहाँ
ए नानी, तिमी पनि बाहिर आऊ। ए नानी, तिमी पनि बाहिर आऊ।
ओइ जिलकान्टी, तेरो यो को?
दाइ, ए श्रीमान, श्रीमान।
के श्रीमान?
ओइ तेरो यो को?
मेरो बहिनी हो।
ठुक्क सडेल, बहिनीसँग एउटै खाटमा सुत्छन्, तँलाई बहिनी भन्न लाज लाग्दैन?
म कहाँ सुतेँ? मलाई झगडा बिस्ने काका ल्याएर सुताइदिए हो।
आशीर्वाद। फेरि अरू केही काम छैन, तँलाई सुताउन आउँछु म। भावनामा बगेर मलाई दोष लगाएर उम्किन नखोज बासी भात। भन्, यसलाई बिहा गर्छस् कि गर्दैनस्?
ए सरेल भन्, यो नानीसँग बिहे गर्छस् कि गर्दैनस्?
मबाट यस्तो पाप काम हुँदैन काका, म यसलाई बिहा गर्न सक्दिनँ।
ए अनि मोज मस्ती मात्रै गर्छस् बासी भात?
के बोल्नु भएको काका, के बोल्नु भएको? तपाईँलाई त पाप लाग्छ। यो त मेरो बहिनी हो।
फुक्क बासी भात, हाम्रो अगाडि बहिनी भन्छस्, नाटक गर्छस्।
तपाईँको अगाडि होइन, सारा दुनियाँको अगाडि बहिनी भन्छु म। यसलाई भित्रै मनदेखि मैले बहिनी मानेको छु। यो मेरो बहिनी नै हो काका, यो बहिनी।
धेरै नाटक नगर बासी भात, यत्रो समाजले देखिरहेछ, यत्रो समाज छ यहाँ। बहिनी भएदेखि एउटै खाटमा एउटै सिरानी राखेर चुच्चो जोडुला जस्तो गरेर कोही सुत्छ बासी भात? हे समाज हो, बोलेन बोल।
ओ समाज बोल्यो बोल्यो
बोल्यो बोल्यो।
देखिस्, समाज बोल्यो। ए बाहिर बाहिर चाहिँ बहिनी बहिनी भन्ने, भित्रभित्र चाहिँ सम्बन्ध राख्ने बासी भात। यस्ता बासी भातलाई त यो गाउँमा राख्नै हुन्न।
हो, यसलाई त यो गाउँमा बस्ने अधिकार पनि छैन। तँलाई हाम्रो समाजमा छोरीचेली छैनन्, तँ देखेर बिग्रिँदैनन्।
यसलाई त बडो सम्मानका साथ बिदाई गर्नुपर्छ। यतिकै सम्मानको सामानले।
हजुर काका, हस्।
नाङ्गेजी ल यो तपाईँलाई समात्नेलाई कहाँ आफू लाउला भने उ त्यसलाई लगाइदिनु। ल बासी भात,
शुभ कार्यमा ढिलाइ किन नानी?
ओ काका, यो कालो नलाउनु, कालो कालो काका काका काका
तँलाई कालो होइन, के के लाउँछु लाउँछु बासी भात।
काका काका काका।
तँलाई पनि ल ल बासी भात।
मेरा पक्षमा बोल्ने कोही छैन भनेर हेप्या होला होइन? यो देशमा नियम होला, कानुन होला, छोड्छु, एक एक हिसाब गर्छु।
जा जा बासी भात, कहाँ जानुपर्छ जा, हेरौँला म पनि। जङ्गली जडीबुटी जस्तै हो म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासी भात। जाऊ सडियल।
ओइ, तँलाई मुखभरि कालो कसले लगाइदियो?
समय परिस्थितिले तँ जस्तो गर्लफ्रेन्ड त कसैको जिन्दगीमा नपरोस्। आफ्नो मान्छेले त दुःखमा साथ दिन्छन्, तैँले त मेरो दुःखमा हात छोडिस्। आज तँ मात्रै साथमा हुन्थिस् भने मेरो यो अवस्था आउँथेन।
तँलाई कालो चाहिँ कसले लगाइदियो भन्न पहिला।
तेरो काकाले।
काकाले तँलाई किन कालो लाउँछन्?
गर सोध्न। खम्बे दाइको म सबैजना जम्मा हुने भनेपछि त्यो केटीलाई लिएर म जाँदै थिएँ, बिच बाटोमा समातेर हात गोडा मुख थुनेर लगेर घरमा राखिदियो। आज हुँदा हुँदै एउटै खाटमा लगेर सुताइदिएछ। यी अहिले कालो मुसो र जुत्ताको माला लगाइदियो। जसले पनि हेप्ने भनेको निमुखालाई त हो नि, मेरो पक्षमा बोलिदिने त को छ र?
छोरी के गरेको यो? कसले लगाइदिएको यो? खोइ खोइ।
गाउँलेहरूले मलाई यो गाउँमा बस्न नहोस् भनेका छन्।
ए नानी, तँलाई यो जुत्ताको माला लगाइदिने, यो मोसो दलिदिने कसको काम हो?
अरू कसले हुनु, त्यही झगडे बिस्नेले होला नि।
ठिक सोह्रै आना ठिक कुरो गरेछ अहिले आएर तैँले। अब यो गाउँमा यत्रो हिम्मत आँट भएको डाटा एउटा मेरो बाउ हो, त्यो बुढी ल्याएर अन्त गइहाल्यो, एउटा त्यही खाना कालो बासी भाते नै होला।
को बासी भात, को झगडे बिस्ने, को साझी भात? कहाँ छ त? खुर्क बोलाएर ल्याऊ। होइन कस्तो चुप लाग्यो? के को चुप लाग्यो? आफ्नो छोरीको हुलिया देखेको छौ? होइन तिमी त बाउ पनि होइन क्या? अहिले म हानिदिउँला नि फेरि। अनि त्यो बासी भातले मेरो छोरीलाई कालो मोसो दल्नु पर्ने, जुत्ताको माला लाउनु पर्ने, मेरो छोरीले के बिगार्दी? छोरी मान्छे भनेर हेप्ने, बोलाएर ल्याउनु खुर्क।
चुप लाग्न, यो अर्काको गाउँ हो क्या?
के को अर्काको? के को अर्काको? अहिले म अर्काको र आफ्नो देखाइदिउँला फेरि। अर्काको अर्काको तिमी नबोला बिचमा, मर्दिउँला नि फेरि अहिले। छोरी पनि होइन, बोलाएर ल्याऊ। कहाँ छ त्यो? कहाँ छ त्यो?
सुन्नुहोस् त, यो पात्ले गाउँ रिठे घर जाने बाटो कुन हो?
रिठे घर सर, यहाँबाट जानु, सिँढीको बाटो उक्लेर जानु, बाटोमै पर्छ।
धन्यवाद।
प्रहरी नै आउने भनेपछि त ठुलै लफडा भयो क्या बुढो?
अब रङ्गे हात भेटेको, बाउ आमाले बोलायो होला, लफडा त अब पो सुरु हुन्छ त। त्यो हाम्रो मित भाइ भागेर कहाँ पुग्यो, काका कहाँ पुग्यो? ओहो, के के पो देख्नुपर्ने भयो अब।
ए भाइ, यो अनुहारमा के दलेर हिँडेको?
कालो हो सर, मैले दले होइन।
कसले दल्यो त?
खोइ कहाँ गयो त्यो झगडे बिग्ने डाका? कहाँ गयो तिखे? कहाँ गयो नाङ्गे? कहाँ गयो? एक एक लगाएर जाग दिन्छु म। कहाँ गयो त्यो डाकाहरू?
ए भाइ, के अरे, के भनिस्? जाग दिन्छु अरे? चुप लागेर बस। आखिर यहाँ भएको चाहिँ के हो त भन।
यहाँ भएको चाहिँ के हो भने सर, यो केटी जबरजस्ती मलाई भिडाउन खोजिरहेछन्। यो यसको बाउ, यो यसको आमा, यिनीहरू पनि आएर यो केटी मलाई नै जिम्मा लाउन खोजिरहेछन्।
ए डेढ डेढ महिनासम्म यही घर गुपचुप गरेर लुकाउने त, अनि तँलाई जिम्मा नलागेदेखि यो केटी कसलाई जिम्मा लाउने त?
त्यही भने असटी, यो केटीको दाइ हो कि भाइहरू आएर तँलाई जिम्मा लाएर गएको होइन?
जिम्मा लगाएको होइन नभन्न, हो भन्न। हाम्रै आँखाले देखेको। भोलिपल्ट आमा छोरी आएर यसलाई भेटेको हामीले, यसैले भगाएर लिएर आएको।
ए बाबा, कसले कसलाई भगाएको त्यो चाहिँ भन्नुहोस् न।
अब हजुर यो मेरो छोरी, अब भगाउनलाई त उसले यसलाई भगायो, अहिले देख्दाखेरि चाहिँ सर यसले यसलाई भगाएको।
अँ, त्यो थाहा पाएँ मैले। ए भाइ, तैँले भगाएको?
मैले भगाएको होइन सर, मलाई त भगाएको भन्न मात्रै लागेको, यो त मेरो बहिनी हो सर।
चुप! बहिनीसँग पनि माग्ने र भाग्ने खेल खेल्छ। ए नानी, तिमीलाई यसले भगाएको?
हो,
कहिले भगाएको?
1.5 महिना अघि।
तिमी 1.5 महिनादेखि उहीसँग बसिरहेछौ?
हो, उसँगै बस्या हो।
होइन सर, यसको त बोयफ्रेन्ड छ, त्यही बोयफ्रेन्ड छ जा भन भनिरहेको छु त म।
के भयो त?
अनि
ए, डेढ डेढ महिनासम्म यो घरमा तैँले उसलाई राखेपछि उसको बोयफ्रेन्डले लिएर जान्छ त?
बस हो, हाम्रो माग पनि यही हो सर। उसले जिम्मा लिन्छ त, उसले नलिसकेपछि यसले लिनु पर्यो नि।
यो केटीलाई अर्कैले भगाइदियो भनेर मैले अर्काकै लागि भगाएको सर, मेरो लागि भगाएको पनि होइन।
त अर्काको लागि केटी भगाउने दलाल होस्।
होइन सर।
1.5 महिना अगाडिदेखि यो केटीलाई भगाएर तिमीहरू यो घरमा बसेको किन? त्यसो भए नि खुर्क्कसँग उसलाई स्वीकार र सानातिना कुरामा हामीलाई दुःख नदे, बुझिस्?
सर त्यो झगडे विषयले यही केसमा मलाई जुत्ताको माला लाएर कालो मोसो नि दल्यो, त्यसलाई के गर्ने सर?
केही नगर्ने, तेरो मती हेरेर त नि उसले ठिक गरेछ। र अर्को कुरा याद गर, यो बहिनीलाई फेरि छोडिस् भने नि यस्ता कालो मोसो र यस्ता जुत्ताको माला तँलाई धेरै लाउनेछ, यो कुरा बुझिराख।
के गर्नु, पूर्व जन्ममा तेरो के चाहिँ ऋण खाएर छु मैले।
त्यसो नभन्नु न ज्वाइँ साहब।
ल चल गोविन्दे, सक्छस् तैँले? प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
काका पुलिस आता।
आउनु दे, औकात देखाएर पठाइदिन्छु त्यो पुलिसको पनि।
ए केटा, हिँड। झगडे बिस्ने र नाङ्गे लामा।
म हौ झगडा बिस्ने।
म हुँ नाङ्गे लामा।
म चाहिँ तिखे साहब।
चुप! पिउसो भएर व्रत नबोल। तपाईँहरू दुईजना मसँग हिँड्नुहोस् त।
लानुपर्ने मान्छेलाई लानु न सर। विगत 1.5 महिनादेखि एउटा महिलालाई घरमा ल्याएर जीवन बर्बाद पारेर मान्छेलाई नलगेर हामी यहाँ बागचाल खेलेर बसिरहेको मान्छेलाई लानुहुन्छ?
सब थाहा छ मलाई, तपाईँहरू हिँड्नुहोस् मसँग।
के आधारले हिँड्ने, किन हिँड्ने हामी?
आधार चाहियो तपाईँलाई?
के गरी तपाईँले त्यो निशा र तपाईँको छोरा गोबर गणेशको बिहा हुने चाँचो मिलाइदिनु भयो भने तपाईँको गलामा हेर यहाँ टालो बेरेर बसेको छ, एक तोलाको सिक्री, त्यसमाथि यहाँ ल चाँदी लाएर बस्नु भएको छ, एक तोलाको सुनको औँठी हालिदिन्छु। हेर्नुहोस् नाङ्गेजी, त्यो बासी भाते रिठेलाई जुत्ता माला लगाएर कालो मोसो त दलियो नै, अब लाजाले पनि त्यसले गाउँ छोडेर गइहाल्छ। यदि त्यो गाउँ छोडेर गएन भने फेरि पनि त्यसलाई म खुट्टा माथि टाउको तालो पारेर झुन्ड्याएर राखिदिन्छु। हेर्नुहोस्, त्यो रिठेका आएको नयाँ केटी छ नि, त्यसलाई र रिठेलाई फसाउने मुख्य योजनाकारै मै हो। किन तर्स्या, सुनिदिन्छु त भनेकै छु त। हेर्नुहोस्, अब यो निशा र त्यो रिठेको माया प्रेम म त रत्तिभर पनि हेर्न सक्दिनँ, सम्झिन पनि सक्दिनँ, त्यति रिस उठ्छ मलाई। त्यस कारणले तिनीहरूलाई छुटाउनको लागि त्यो तपाईँको छोराको त्यो 3 वर्ष लभ पनि मेरै कारणले छुट्या होला। कति आत्तिरह भने सुनिदिन्छु त भनेकै छु त नानी।
अब त प्रमाण पुग्यो होला नि।
यो खिच्न चाहिँ कसले खिच्या रहेछ साहब?
क्यामेराले।
अनि क्यामेरा समातेर खिच्ने चाहिँ को रहेछ?
म।
अच्छा, मैले किन्दा मोबाइलले मेरै भिडियो खिचिस्?
झगडा विष्णुजी, तपाईँले तपाईँको छोरीले डुबार्नु भयो, मलाई डुबार्नु।
तपाईँको छोरीको म हो।
एक्सन।
ए राइस कुकरको सट्टा प्रेसर कुकर लिएर आइदिएछु।
तँ जस्तै उमेर तेरो उमेरसँग।
बुवा म त साह्रै अप्ठ्यारोमा छु भनेर रुँदै रुँदै फोन गरेका थिएँ, नभन्दै छोरी त साह्रै अप्ठ्यारोमा रहेछ।
यो त कहाँ तपाईँको सेकेन्ड डायलग भने फर्स्टमा त यहाँ तपाईँको एक्सन।
के गर्नु, पूर्वजन्ममा के चाहिँ ऋण खाएको रहेछु मैले तेरो?
त्यसो नभन्नु नि भाइ साहब।
आऊ आऊ।